चर्चित फाइटर रविन्द्र ढाँटलाई प्रमुख बालेन्द्र शाहको उपस्थितिमा काठमाडौँ महानगरपालिकाले 2 लाख नगदसहित सम्मान गरेको छ। स्वागत छ, बधाई छ यहाँलाई।
Thank you, thank you.
कस्तो अनुभूति गर्दै हुनुहुन्छ? महानगरपालिकाले पनि यहाँहरूलाई सम्मान गरेको छ।
खुसी लागिरहेछ। धेरै पहिलादेखि आशा थियो सम्मान गर्नुहुन्छ भन्ने। 2-3 महिना पहिलादेखि म कहिले मैले सम्मान पाउने होला महानगरपालिकाबाट भन्ने भइरहेको थियो, जुन अहिले पुरा भइरहेछ। Thank you महानगरपालिका सम्पूर्ण टिम, मेयर, उपमेयर, सम्पूर्ण सदस्य, वडा अध्यक्षहरू।
हजुर, होइन, त्यो रिङको केही सेकेन्ड मात्रै यहाँ ढिलो हुनुभएको भए सायद अर्कोले विजय हासिल गर्थ्यो होला। यद्यपि यहाँले जुन विपक्षीलाई पराजित गरेर नेपालको लागि नै शिर उच्च पार्नु भएको छ। अहिले त थकान मेटियो होला होइन सर? जिउको दुखाइ
थकान त त्यही सकिने बित्तिकै मेटिसक्यो। जुन खुसी त्यो थियो, जितको खुसी, त्यसले थकान सबै मेटिसक्यो।
तल हजुर। अनि यसको श्रेय कसलाई दिनुहुन्छ, यसको क्रेडिट तपाईँ?
सम्पूर्ण अब मेरो टिमदेखि लिएर सम्पूर्ण फ्यामिली, हाम्रो ट्रेनिङ पार्टनरहरू, कोचेसहरू, अब स्पोन्सरहरू, सम्पूर्ण पब्लिक, thank you सबैलाई।
किनभनेदेखि अब तत्काल खेलाडी र अथवा खेल जगतको लागि राज्यले बजेट विनियोजनका कुरा छन्, खेलाडीलाई प्रोत्साहनका कुरा छन्, तर सम्मानमा चाहिँ यसरी आर्थिक पनि त एउटा ठुलो पाटो हो होइन? तत्काल जुन महानगरपालिकाले 2 लाख सहित सम्मान गरेको छ, यसलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
अब यसरी सम्मान पाउँदा खुसी लाग्छ आफूलाई, अझै त्यो मेहनत गर्ने अझै त्यो आफूलाई प्रोत्साहन हुन्छ, त्यही हो।
गत हप्ता मात्रै भारतका खेलाडी चोङरेङ कोरेनलाई हराउँदै एमएफएनमा च्याम्पियन बनेका ढाँटलाई काठमाडौँ महानगरपालिकाले 2 लाख सहित सम्मान गरेको हो।